यहाँ चाहिँ कस्तो भने एउटा रेक गार्डन, तर म दार्जिलिङमा अहिले भन्नु यहाँको संरचना, यहाँको उहाँको मेहनत, यहाँको परिश्रम यहाँ देख्दाखेरि चाहिँ मलाई एकदमै खुसी।
हजुर।
अब भन्नुहोस् यहाँले के प्रश्न राख्नु छ?
अब दार्जिलिङ जुन चाहिँ मिरिकमा भएको पार्कभन्दा राम्रो छ भन्नुभयो है?
एकदम एक्ज्याक्टली मिरिक पार्कमा म गएँ होइन, म रेक गार्डनमा गएँ, तर त्यहाँभन्दा पनि एउटा स्मृति स्थल एकदमै राम्रो छ यो, एकदमै भूगोल राम्रो छ, योभन्दा राम्रो छ।
हजुर। त्योभन्दा पनि राम्रो छ होइन त?
अब यहाँको भूगोल हेर्दा धरान 11-13 पर्छ नि यो, यहाँको भूगोल हेर्दा यहाँको मोडिफाइड हेर्दाखेरिमा अब यो त पर्यटक स्थल हुन्छ यो होइन।
हजुर। 11, 13 र 20 पर्छ। हजुर।
यदि चाहन्थ्यो भने अरू पनि क्यान्डिडेट थियो होला नि त, हिजो किन गरेन धरानमा? यस्तै क्यान्डिडेटले अरू पनि काठमाडौँ छैन, अरू क्यान्डिडेट किन गरेन? यस्तो गर्नु भनेको एउटा चुनौती, एउटा मोडिफाइड चुनौती हो कि यो। मलाई खोटाङ जिल्लामा जन्मेर एउटा चुनौती दिने एउटा गर्वको कुरो छ।
गर्वको कुरा है, एकदम सही हो।
तपाईँलाई कस्तो लाग्छ यो कुरो?
अब यहाँ चाहिँ श्रम संस्कृति पार्कमा चाहिँ कतिचोटि आउनु भएको छ? आज फर्स्ट टाइम हो?
मैले फर्स्ट टाइम मेरो अहिले बहिनी हुनुहुन्छ, यहाँ बुहारी हुनुहुन्छ, हेरेर भन्यो उहाँले फर्स्ट टाइम जाउँ भन्यो, मलाई एकदमै गर्व लाग्यो होइन यहाँको माहौल हेर्दा।
आज फर्स्ट टाइम। हजुर। ए ए ए हजुर।
तर मलाई लाग्छ उहाँले एउटा 4 वर्ष कार्यकाल यो गर्नुभयो, उहाँले एउटा चाहिँ जनताको सेवा गर्नुभयो। आगामी दिनहरू पनि उहाँले एकचोटि क्यान्डिडेट बनाएर त्यो देशको उसलाई के अरे उहाँलाई माटो जिताएर हामीले एउटा के अरे व्यक्तिहरूसँग एकचोटि दिनुभयो भने यो देशलाई मैले भन्ने अहिले स्विजरल्यान्ड, अमेरिका, अस्ट्रेलियाको माध्यमले आउँछ, फरक डेफिनेटली फरक पर्दैन यो।
देशले हाँक्ने अवसरमा दिनु पर्यो।
तपाईँहरूले एकचोटि अनुवाद गर्दै जानुहोस्।
अब यहाँ जो चाहिँ अहिले सामाजिक सञ्जाल, विशेष गरी अहिलेको जुन 21औँ शताब्दीको प्रविधिमा एआई भन्छ, आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू पनि हुन्छन्। अहिले सामाजिक सञ्जालमा देखेको जो चाहिँ श्रम संस्कृति पार्कको भिड आज आफूले आफैले यहाँ अनुभव गरिरहँदाखेरि वास्तवमा सामाजिक सञ्जालमा प्रचार भएको कुराहरू र यहाँ आफूले प्रत्यक्ष अनुभव गरेको कुराहरूमा के के कुराहरू फरक पाउनुभयो?
मैले एकदम फरक, एकदमै मैले रियली मैले प्रत्यक्ष पारदर्शी देखेँ होइन। मैले हिजो उहाँको मार्फतमा होइन उहाँहरूको समाचारमा आउनुभएको थियो, समाचार सञ्चालन मैले हेरेँ, उहाँ काठमाडौँ आउनुभयो रितो काकी लिएर होइन, सिंहदरबारमा उहाँले चाहिँ जुनै के अरे योजनाहरू गरे, तर मैले यस्तो लागेको थियो कि यस्तो किसिम यहाँ मलाई यस्तो किसिमको यो यहाँ यस्तो ठाउँ छ भनेर मलाई थाहा थिएन कि, तर यो समाज सञ्चालनमा देखेको, तर मैले पारदर्शी देखेँ, म ज्यादा खुसी छु यहाँबाट।
हजुर। थाहा थिएन। अब सबै पार्क घुमेर जाँदै हुनुहुन्छ होइन त?
हजुर हजुर, पार्कमा जाँदैछु।
ए मजाले घुमे।
हजुर
अब के छ जो चाहिँ यहाँले भनिहाल्नुभयो श्रम संस्कृति पार्क पार्टी बाहेक अर्को कुनै हामीलेबाट आशा र भरोसा छैन भन्ने कुराहरू पनि आयो। अहिलेको जुन यो जेनजी आन्दोलन पश्चातको नयाँ पार्टीहरू जो चाहिँ नयाँ दलहरू पनि आएका छन्, उहाँहरूबाट त्यस्तो आशा लाग्दो कुराहरू चाहिँ छैन र भने हुनुपर्ने होइन र?
होइन, मलाई लाग्छ जसो लाग्छ होइन, अब जति जे पार्टी आए पनि होइन, अहिले हामीले युवा टिनेजहरूले के रोजेको छ भने देशमा अलिकति मोडिफाइड, अलिकति उच्च शिक्षा पढ्ने, जस्तो कि अब हरूसम्म जस्तो उहाँहरू अलिकति मास्टर डिग्री गर्ने, अलिकति देशको विकास गर्ने यस्तोहरूलाई चुनौती दिनुपर्छ कि। जस्तो कि अब देश हुनसक्छ पुरानो सत्ताको अब थाहा छ, नेपालको एमाले के अरे माओवादी होइन, यस्तो यस्तो काङ्ग्रेसहरू त ठुलो सत्ता हो, तर पनि यहाँहरू भन्दा हामीले एकचोटि अब यो नयाँ पार्टीहरूलाई के अरे शक्ति पार्टीहरू दिएर एकचोटि चुनौती दियो भने देशको केही मोडिफाइड हुन्छ जस्तो लाग्छ। हजुरलाई कस्तो लाग्छ?
यहाँलाई चाहिँ त्यसो लाग्छ होइन त? अब पुरानो पार्टीहरूले पनि त यति धेरै 40-45 वर्षभन्दा ज्यादा उहाँहरूले लामो यात्रा गर्नुभएको छ, उहाँहरूको विकास पनि नदेख्ने भन्ने प्रश्न पनि उठ्न सक्ला।
हजुर त्यस्तो लाग्छ। लामो लामो यात्रा गऱ्यो, उठ्न सक्ला
त्यो उहाँहरूले विकास नगरेको हो कि विकास भएको हामीले नदेखेको?
होइन। अब भनौँ विकास नभएको भन्ने मिल्दैन देशले, किनभने हामी 20औँ शताब्दी 21 शताब्दीमा आइसक्यौँ। हिजो हामीले धरानबाट के अरे नुन बोकेर खोटाङ बाँसपानी गाउँसम्म हामी नुन बोकेर हिँडेको मान्छे अहिले आएर राज्यले होइन भाइ के अरे गाडीहरू सेवा सुविधा पुर्याइदिएको छ होइन, नगरौँ भने मिल्दैन।
हजुर हजुर।
पार्टीलाई म त्यो के अरे माथिलाई पनि धन्यवाद पनि चाहन्छु होइन। अब अहिले शक्तिशाली पार्टी 3टा छन् होइन, ठिक छ, त पार्टीको वाइजमा को के कसो हुने कुरो थाहा छ, तर हामीले चाहिँ यतिखेरको टपेजमा यतिखेर प्यारेट दिनुपर्ने भनेको चाहिँ यो यहाँको यो क्षेत्रको माहौलमा अर्को सम्मान दिनुपर्छ भन्ने लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ?
भनेपछि जुन पुरानो पार्टीहरू चाहिँ जसरी समय सान्दर्भिक चाहिँ उहाँहरू अपडेट हुँदै आउनुपर्ने, परिमार्जन हुँदै आउनुपर्ने, त्यो भइदिएन।
अब एउटा आउनुपर्ने पर्ने
त्यस कारणले चाहिँ उहाँले गरेका कामहरूमा जनताको नजर परेन भन्न खोज्नु भएको हो।
पर्ने हो, तर नपरे भन्ने मिल्दैन, किन देशको हिजोको माहौल हेर्दा आजको परिस्थिति हेर्दा देशमा किनभने हामी 20औँ शताब्दीमा थियो भारी भर हिँड्ने मान्छे 21 शताब्दीमा काठमाडौँमा के अरे बाइक चढ्यो भने बाँसपानी पुग्ने मान्छेहरू हामी होइन।
हजुर हजुर।
अहिले धारा पानी योजना सबै घर धारा सबै योजना त गरेको छ, तर पनि यस्तै किसिमको संरक्षणहरू अलिकति देशको चुनौतीपूर्ण हुनुपर्छ भनेर खोजेको मैले चाहिँ। कस्तो लाग्छ
अब म अन्तिममा एउटा प्रश्न गर्न चाहेँ, जसरी स्वाभिमानको राजनीति हर्क साम्पाङले मात्र गरेको छ, अरूमा छैनन्, अरूमा परनिर्भरको राजनीति गरेका छन्, विदेशबाट ऋण लिएर देशको विकासको लागि चाहिँ उहाँले बजेट बनाउँछन्, तर हर्क साम्पाङले आफ्नै बलबुतोबाट आफ्नै पाखुराबाट विकास गर्न खोज्दैछन्, त्यस कारणले चाहिँ यो कुरा राम्रो छ।
अलिकति?
तर श्रमदान अथवा आफू स्वाभिमान स्वावलम्ब बन्नका लागि अहिलेको जुन यो प्रविधि अथवा अहिलेको समयलाई पनि पछ्याउनुपर्छ, त्यो चाहिँ पछ्याउन सक्नु भएन भन्ने कुरा पनि छ। के लाग्छ यहाँले, अहिलेको समय सापेक्ष नभएको हो यो विकास?
होइन, यो सबै सन्दर्भमा कुरो हुन्छ। कस्तो भनेदेखि अब यतिखेर अब कुनै पनि विकास गर्नलाई, कुनै पनि बाटोहरू ताक्नलाई, कुनै पनि गन्तव्यलाई सङ्घर्ष गर्नुपर्छ, त्यति सजिलो छैन हो। किनभने उहाँले पनि श्रम जुटाउनु भएको छ, गर्नुभएको छ र उहाँले भने जस्तो सोचे जस्तो नहोला होइन, बिस्तारै हुन्छ। तर पनि अब कस्तो भने अहिलेको चुनावी माहौल छ, यो माहौलले के जनाउँछ हो, एकचोटि मैले हामीलाई लाग्छ जनताहरूले चाहिँ अलिक टिनेज अवस्थामा अलिकति मोडिफिकेसन गर्नु न, अलिकति उहाँले चाहिँ चिफ मिनिस्टरलाई एकचोटि भोट दिएर कतै देशको कस्तो सिमृति हुन्छ, कस्तो हुन्छ एकचोटि हेर्नु भन्ने कुरा लाग्छ मलाई चाहिँ।
अब हाम्रो सरकारी बजेट चाहिँ हाम्रो विदेशी ऋणबाट बन्छ, त्यस कारणले त्यो विदेशी ऋण ल्याउनु भनेको आफ्नो स्वाभिमान गुमाउनु हो।
हजुर
बरु विदेशी ऋण नल्याउनु, आफ्नै पाखुराबाट चाहिँ देशको विकास अगाडि बढाउँ भन्ने कुराहरू छ। यसलाई त्यो कुरा चाहिँ कस्तो लाग्छ?
होइन, ठिक छ। अब कस्तो भने विदेशी लोन नदिने भन्ने कुरोमा यस्तो हुन्छ, अब आफ्नै श्रम मात्रै गर्न त धेरै गाह्रो पनि छ, किनभने अब चार चौतर्फी विकास हेर्नलाई धेरै पनि गाह्रो छ हामीले, किनभने हामीले श्रम मात्रै गरेर पनि भन्नु सकिँदैन, किन आर्थिक भौतिक त चाहिन्छ हो, किनभने श्रम गर्नलाई मात्रै हुँदैन। त्यस कारणले हामीले देश विदेशबाट हामीले डोनेसन आयो भने हामीले सहयोग थाप्नुपर्छ, नथाप्ने होइन। तर हामीले लाखौँ लाख करोड डोनेसन आइरहेको छ, तर पनि त्यो कतिपय चाहिँ त्यस्तो डोनेसनहरू सदुपयोग भएको छैन भन्ने लाग्छ। तर मलाई जहाँसम्म लाग्छ आज हर्क साम्पाङको परेडमा यो सबै सदुपयोग भएको लाग्छ।
त्यो चाहिँ पारदर्शी छ, पारदर्शी छ, यसमा कुनै दुविधा छैन होइन त?
पारदर्शी छ, यो पारदर्शी, एक्ज्याक्टली पारदर्शी, कुनै दुविधा छैन, छैन, छैन।
धेरै देश विदेशबाट जुन सहयोग, आर्थिक सहयोग गर्नुभएको छ, त्यो आर्थिक सहयोग गरेका आर्थिक दाताहरू खुसी छन् होइन त?
खुसी छ, एकदम खुसी छ। मैले पनि मिडिया क्रममा धेरै देखेँ होइन।
हजुर हजुर।
ठिक छ, आगामी दिनहरू पनि यस्तै गरेर यहाँलाई मैले अघि नै भनिसकेँ पूर्व कुरोमा, उहाँले एकचोटि हामीले जनता र चार माथि एकचोटि उकास्थ्यौँ भने उहाँले जनतालाई सुधार्नु, यो देशलाई सुधारेर धेरै सक्नुहुन्छ र उहाँले यो देशलाई अरू मोडिफाई गरेर सुधार्न बनाउन सक्छ।
देशलाई सुधार्नका लागि उहाँले धेरै गर्न सक्नुहुन्छ, सक्छ।
हस्, धन्यवाद है। ल ल, धन्यवाद है त यहाँ मिडिया कर्मीलाई।
हस्, धन्यवाद।